नमस्ते, welcome to the Best Preparation, a big platform for learning English language. योभन्दा जस्ट अगाडि हामीले युनिट 1 पढ्यौँ। यो युनिट 2 हो। युनिट 1 हेर्नु भएको छैन भने पनि तपाईँले डेस्क्रिप्सनमा मैले युनिट वाइज स्टडी इङ्ग्लिस भन्ने एउटा लिङ्क राखिदिएको छु, त्यसमा युनिट 1 छ है। यसकै आई बटनमा पनि तपाईँहरूले देख्नुहुन्छ, आई आइकनमा। अब युनिट 2 हो है, यो चाहिँ युनिट 2। फी तिरेरै पढे जस्तो गरी यो कन्टिन्यू गर्ने भनेर हामीले सुरु गरेको हो युनिट 2। युनिट 1मा हामीले पर्सनल प्रोनाउन्स पढ्यौँ, तिनीहरूको मिनिङ र हल्का युज पढ्यौँ। भनेको त्यहाँनिर I, me, my, माइसेल्फहरूको कुरा गऱ्यौँ भने अब त्योभन्दा बढी एक्स्ट्रा कुराहरू आज पढिन्छ। अब त्यही मीलाई अबाउट मी भन्यो भने चाहिँ मेरो बारेमा भयो, about me. Sorry, with me भन्यो भने चाहिँ मसँग भयो। अबाउट मी र विथ मीको कुरा गरौँ। अब अबाउट मी प्रयोग पनि हेरिहालौँ है। About me, who told you about me? Who told, कसले भन्यो भनेको है। Who told you about me? Who told you about me? मेरो बारेमा तपाईँलाई कसले भन्यो, कसले बतायो? Who told you about me? अब मलाई रामले तिम्रो बारेमा बतायो भन्दाखेरि Ram told me about you भन्नु पर्यो। Ram told me about you, मलाई तिम्रो बारेमा रामले बतायो। अब यो विथ मी, विथ मी मसँग। He has been living, living अथवा staying. He has been staying with me. He has been staying with me for a long time भन्यो भने के हुन्छ? For a long time भनेको लामो समयदेखि भयो। He has been staying with me for a long time. लामो समयदेखि ऊ मसँग बस्दै आएको छ। He has been staying with me for a long time. About me र with me बुझ्नुभयो? Do you go with me? मसँग। Would you like to learn English with me? मसँग अङ्ग्रेजी सिक्न चाहनुहुन्छ? With me. And about me, मेरो बारेमा। You can see the description if you want to know about me. मेरो बारेमा जान्न चाहनुहुन्छ भने डेस्क्रिप्सन हेर्न सक्नुहुन्छ। भिडियोको तल डेस्क्रिप्सन दिएको हुन्छ। अबाउट मी र विथ मी हामीले सक्सेसफुल्ली हेऱ्यौँ। अब मी पछाडि के थियो त भन्दा अस थियो। अस भनेको हामीलाई। अब यो असको पनि के गर्नु पर्यो भन्दा about us, about us, about us भनेको हाम्रो बारेमा, हाम्रो बारेमा भयो अबाउट अस। अनि विथ अस भनेको, विथ अस भनेको हामीसँग भयो, हामीसँग भयो है। अब यसलाई पनि सेन्टेन्समा प्रयोग गर्नुहोस्। ओके, कसैले तपाईलाई के के भनिरहेछ, तपाईले भनिदिनु भयो don't worry, don't worry about us, हाम्रो बारेमा चिन्ता नगर। Okay, don't worry about us, हाम्रो बारेमा चिन्ता नगर। ओके, अनि अबाउट अस, हाम्रो बारेमा। अब if you want to know about us, यदि हजुर हाम्रो बारेमा जान्न चाहनुहुन्छ भने you can visit भनेर तपाईले एउटा you can visit भनेर तपाईको लिंक दिन सक्नुहुन्छ। If you want to know about us, you can visit भन्ने आफ्नो लिंक राखिदिने। अनि विथ अस भनेको चाहिँ हामीसँग, विथ अस। ओके, अब I think, मलाई लाग्छ, he will stay with us, मलाई लाग्छ ऊ हामीसँग बस्नेछ। I think he will stay with us. Okay, यो हामी दोस्रो युनिट पढ्दैछौँ। पहिलो युनिटको लागि चाहिँ लिङ्क हेर्नुहोला है, डिस्क्रिप्सनमा लिङ्क हुन्छ। अब थर्डमा पुग्यौँ। थर्डमा पुग्दाखेरि हामीले के पढेको थियो भन्दा यु पढेको थियो। यु भनेको तिमीलाई पनि हो, हजुरलाई पनि हो। अब यही युलाई अबाउट you भनौँ भने तिम्रो बारेमा हुन्छ, बारेमा। अनि विथ you भनौँ भने चाहिँ, विथ you भनौँ भने चाहिँ तिमीसँग हुन्छ। अब प्रयोग गर्नुहोस्, युज गर्न सिक्नुहोस्, कम्तीमा नि बोलिरहनुहोस्। अबाउट you, with you भन्दै बोलिरहनुहोस्। अबाउट you तिम्रो बारेमा हो भने ओके। अब लिसन, सुन त, they are talking about you. Listen, they are talking about you. तिनीहरू तिम्रो बारेमा कुरा गर्दै छन्। अनि तपाईले कसैलाई भन्नुभयो if it's okay, I'd like to go with you. If it's okay, I'd like to go with you. मिल्छ भने म हजुरसँग जान चाहन्छु अथवा तिमीसँग जान चाहन्छु। वुड लाइक भनेको चाहनु पनि हो। नेक्स्टमा हामीले पढेको थियो हिम, उसलाई भनेर पढेको थियो। अब थपमा के पढ्नु पर्यो? अबाउट हिम, उसको बारेमा, अनि विथ हिम, उसँग। अब जस्तो उसको बारेमा धेरै बताइदिनु न भन्यो तपाईँलाई, I don't know more, I don't know more, MORE more है, about him. I don't know more about him. म उसको बारेमा धेरै जान्दिनँ। Okay, I don't know about more, sorry, I don't know more about him. अब रामले जान्दछ होला। I think Ram knows about him. मलाई लाग्छ रामले उसको बारेमा जान्दछ। I think Ram knows about him. जान्दछ, थाहा पाउँछ, जान्नु थाहा पाउनु हुन्छ नो भनेको। फेरि अब विथ हिम, तपाईँले सोध्नुभयो रामलाई, Ram, do you live with him भनेर कसैको फोटो देखाउनु भयो। Ram, do you live with him? तिमी उसँग बस्छौ? No, I live with his brother. Ram, do you live with him? No, I live with his brother. म उसको दाइसँग चाहिँ बस्छु, उसँग चाहिँ होइन। With him. त्यसपछि हामीले पढेका थियौँ के त भन्दाखेरि हर। हर भनेको उनलाई, उनको भनेर पढेका थियौँ। अब यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दा अबाउट हर भनेको उनको बारेमा, उनको बारेमा, अनि विथ हर भनेको चाहिँ, विथ हर भनेको चाहिँ उनीसँग। अबाउट हर भनेको उनको बारेमा, विथ हर भनेको उनीसँग। अब कसैको कुरा सोध्यो तपाईँलाई, अब तपाईँलाई दिक्क लाग्यो, Please don't ask me about her. Please don't ask me about her. मलाई उनको बारेमा नसोध है। Please don't ask me about her. उनको बारेमा नसोध। ओके, अझ why do you ask about her? तिमी किन उनको बारेमा सोध्छौ? Why do you ask about her? Please don't ask me about her. मलाई उनको बारेमा नसोध। ओके, अनि विथ हर भनेको चाहिँ उनीसँग, उनीसँग। जस्तो Rita is going to Pokhara. Rita Pokhara जाँदैछन् र and I am also going with her. Rita Pokhara जाँदैछन् अनि म पनि उनीसँग जाँदैछु। Rita is going to Pokhara and I am also going with her. म पनि उनीसँग जाँदैछु। ओके, हामीले यहाँ पुर्यायौँ हरसम्म। अब हामीले अर्को पढेको थियौँ के त भन्दाखेरि it. It भनेको यसलाई भनेर पढेका थियौँ, यो पनि पढेका थियौँ। अहिले पढ्नुपर्ने अबाउट it. About it भनेको यसको बारेमा, अबाउट it भनेको यसको बारेमा, विथ it भनेको योसँग पनि हुने भयो। अब यो विथ it भनेको चाहिँ यसले पनि हुने भयो है। यहाँ चाहिँ एउटा मिनिङ थपियो, यसले भन्ने अर्थमा पनि विथ it भनेर भनिन्छ। यसको बारेमा अब कुनै वस्तु देखाएर तपाईँले Ram, do you know about it? Do you know about it? तिमीलाई यसको बारेमा थाहा छ? Ram, do you know about it? फेरि राम do you know होइन नि यो, Ram, do you know about it? Ram भनेर कमा छ, रोकिने। ओके, अनि उसले भन्यो sorry, I don't know about it, I don't know about it. माफ गर, मलाई यसको बारेमा थाहा छैन। अब योसँग अथवा यसले, अब योसँग भन्दा चाहिँ it's my CAT, यो मेरो बिरालो हो। I usually, प्राय जसो, I usually play with it. It's my cat, I usually play with it. म प्राय जसो योसँग खेल्छु भयो। अनि यसले भन्ने मिनिङ चाहिँ कसरी लाग्छ भने नि, जस्तो you can cut the carrot with it. You can cut the carrot with it. तिमीले क्यारोट चाहिँ यसले काट्न सक्छौ भनेर यसले भन्ने मिनिङ लाग्यो। You can cut the carrot with it. कुनै चक्कुहरू देखाएर भनेको होला, यसले विथ it भनेको यसले आयो नि। You can cut the carrot with it. Okay, यो भयो। अब यसपछि अर्को पढेको थियौँ देम। देम भनेको तिनीहरूलाई भनेर पढ्यौँ। अब यहाँ चाहिँ के पढिँदैछ त भन्दा about them. About them, about them भनेको तिनीहरूको बारेमा, तिनीहरूको बारेमा, तिनीहरूको बारेमा अबाउट देम। अनि विथ देम भनेको चाहिँ फेरि विथ देम भनेको चाहिँ तिनीहरूसँग, सरी, तिनीहरूसँग, विथ देम भनेको तिनीहरूसँग। अब तपाईले युज गर्नु पर्यो please tell me about them. Please tell me about them. तिनीहरूको बारेमा मलाई बताउनुहोस्। Please tell me about them. Who are they? Where do they work? हैन, Please tell me about them. तिनीहरूको बारेमा बताउनुहोस् भयो। अनि अर्काले भन्यो, I don't know anything, केही थाहा छैन, about them. तिनीहरूको बारेमा मलाई केही पनि थाहा छैन। I don't know anything about them. Who are they? I don't know. मलाई थाहा छैन। अनि with them, अर्काले भन्यो with them. Where do you go every morning? Where do you go every morning with them? Where do you go every morning with them? प्रत्येक बिहान तिमी तिनीहरूसँग कहाँ जान्छौ? Where do you go every morning with them? अब आन्सर दियो, I work with them. I work with them. म तिनीहरूसँग काम गर्छु। I work with them. I go to work with them भन्यो भने म तिनीहरूसँग काम गर्न जान्छु। ओके, यसरी हामीले सेकेन्ड युनिटमा अभ्यासहरू गऱ्यौँ र तपाईँले मोर प्र्याक्टिसको लागि चाहिँ के गर्नु पर्यो भने एउटा स्ट्रक्चर बनाउनुहोस्। अब यस्तो, I don't know about him. I don't know about him. मलाई उसको बारेमा थाहा छैन। I don't know about him. यो एउटा स्ट्रक्चर बनाउनुहोस्। अनि I don't know about her, I don't know about them भनी भनी अभ्यास गर्नुहोस्, भनेको भने गर्नुहोस्। तपाईँको मुखबाट इङ्ग्लिस निस्किनु पर्यो, मुख्य कुरा त्यो छ। यो त आएकै हो भनेर छोड्ने होइन। I don't know about him भन्ने मान्छेले I don't know about her, I don't know about her. अनि फेरि नबिसाउनुहोस्। I don't know about them. यो खालको अभ्यास गर्नु है। अनि मलाई त्यो केटाको बारेमा थाहा छैन भन्दा चाहिँ I don't know about the boy पनि बनाउन थाल्नुहोस् क्या। I don't know about the girl, मलाई त्यो केटीको बारेमा थाहा छैन। I don't know about the boy, त्यो बोयको बारेमा भन भन्छ, मलाई त्यो बोयको बारेमा थाहा छैन। I don't know about the boy, म जान्दिनँ, थाहा छैन। यस्तो खालको अभ्यास गर्नुहोस्। अनि फेरि यस्तो गर्नुहोस्, can you, अभ्यास गर्ने तरिका है, के बोल्ने बोल्ने भन्ने होइन। Can you help me, मलाई सहयोग गर्न सक्नुहुन्छ। फेरि can you help us, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। Can you help him, उसलाई सहयोग गर्न सक्नुहुन्छ। Can you help her, उनलाई सहयोग गर्न सक्नुहुन्छ। Can you help them, तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्छ।
भनेर अभ्यास गरेको गरे गरेको गरे गर्नुहोस्। र मैले भनिसकेको छु, म युनिट 1, 2, 3 गर्दै एउटा लेभल सक्ने हो। त्यो लेभलमा ले तपाईमा कन्फिडेन्स अवश्य बढ्छ। त्यसको लागि तपाईले सेयर गरेर, लाइक गरेर बढी इन्स्पायर गर्ने काम होइन, हामीलाई पनि हौसला दिने काम गर्नुहोला। Thank you very much for watching it. See you next time. Bye bye.